साथीहरु नमस्कार। आज तपाईहरुलाई मैले शिक्षक सेवा आयोग तथा लाईसेन्स तयारीको निमित्त उपयोगी हुन्छ भन्ने उद्देश्यले केही बहुवैकल्पिक प्रश्नोत्तर लिएर उपस्थित भएको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। पहिलो प्रश्न रहेको छ, शिक्षक कार्यशाला के हो? क नम्बर साझा रुचि र समस्याको समाधान प्रक्रिया, नम्बर ख शिक्षक विकासको एउटा विधि, नम्बर ग व्यावसायिक ज्ञान एवं सिप उपलब्ध गराउने माध्यम, नम्बर घ माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। शिक्षक कार्यशाला के हो भनेर चाहिँ भनेको के हो भनेर तपाईहरुले के बुझ्नुपर्छ भन्दा साझा रुचि र समस्याको समाधान प्रक्रिया, शिक्षक विकासको एउटा विधि, व्यावसायिक ज्ञान एवं सिप उपलब्ध गराउने माध्यम हो भनेर बुझ्नु पर्यो। नम्बर 2 मा जाउँ। ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो भनेर आएमा नम्बर क कार्यशाला, नम्बर ख गोष्ठी, नम्बर ग तालिम, नम्बर घ सम्मेलन। र यो प्रश्नको सही उत्तर हो नम्बर ग तालिम। अब हामी नम्बर 3 मा जाउँ। प्रमाणपत्र तह वा स्नातक वा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई तलका मध्ये कुन बुझिन्छ, के को रूपमा लिइन्छ भनेर प्रश्न आयो भने अब नम्बर क मा सेवाकालीन तालिम, नम्बर ख पूर्व सेवाकालीन तालिम, नम्बर ग पुनर्ताजगी तालिम र नम्बर घ माथिका सबै। र यो प्रश्नको सही उत्तर हो नम्बर ख पूर्व सेवाकालीन तालिम। अब हामी नम्बर 4 मा जान्छौँ। शिक्षक पेशागत विकास कार्यक्रम टिपिडी, टिचर प्रोफेसनल डेभलपमेन्ट कहिलेदेखि देशभर कार्यान्वयन गरिएको हो? यसको नम्बर क मा छ 2066-67, नम्बर ख 2067-68, नम्बर ग 68-69, नम्बर घ 64-65 हैन। यसको सही उत्तर हो अप्सन नम्बर क 2066-67।